सभाको अध्यक्ष कल्याण श्रेष्ठलाई अनुरोध गर्दछु। धन्यवाद कृष्णमानजी। माननीय कानुन तथा न्याय मन्त्रीज्यू, आशा यही गरेका छौँ कि यो चुनावलाई कसरी चुनौतीहरूको सामना गर्न सक्ने र आशाहरूलाई रूपान्तर गर्न सकिने बिन्दुमा कसरी लान सकिन्छ, यो आशाका साथ यो कार्यक्रमको आयोजना गरिएको हो। मलाई खुसी छ यहाँ उपस्थित हुनुभएका विभिन्न दलका तर्फबाट आउनुभएका मित्रहरू र जेनजीका मित्रहरू पनि यहाँ उपस्थित भएर आफ्नो धारणाहरू राख्नुभयो र फ्लोरबाट पनि विभिन्न कोणबाट जेनजीका मित्रहरू र अन्य मित्रहरूले पनि आफ्नो धारणा राख्नुभयो। मलाई कुल मिलाएर के लाग्छ भने यो छलफलको जे उद्देश्य हो, छलफल त छलफल गर्ने उद्देश्य हो, समाधान अघि नै भन्नुभएको छ कृष्णमानजीले, आफ्नो धारणा राख्न सक्नुहुन्छ, सहमत असहमत आफ्नो ठाउँमा छ, कसैको प्रायोजित यहाँ विचार छैन। र यो धारणालाई हामीले यो फ्लोरमा उतारेर यसको सम्बोधन सम्बन्धित पक्षहरूले कसरी गर्न सक्छ, कसरी लिन सक्छ, त्यो लिने अवसर पाओस् भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको हो। यसरी हेर्ने हो भने यो कार्यक्रमले आफ्नो उद्देश्य हासिल गरेको छ नै भन्ने लाग्दछ। यहाँ विचारहरू विभिन्न कोणबाट व्यक्त भएका छन्। निर्वाचन हुन्छ भन्ने र निर्वाचन हुन सक्दैन भन्ने, निर्वाचन अगाडि संविधानमा परिवर्तन हुनुपर्छ भन्ने र त्योभन्दा अगाडि निर्वाचनपछि मात्र हुन सक्छ भन्ने, यहाँ संवादबाट टुङ्ग्याउनुपर्छ भन्ने र अन्य विचारहरूको कुनै अभाव रहेन, विविधता रह्यो। जसरी हामी विविध छौँ त्यसरी हाम्रो विचारहरू पनि विविध छ। विविधताको लागि स्थान दिन सकियो, यसमा मलाई सन्तोष छ। अब यसको कुरा तर हामी चाहिँ कुरा गर्नको लागि मात्र यहाँ हामीहरू उपस्थित भएका अवश्य पनि होइनौँ। खास गरेर निर्वाचनको कुरा गर्दाखेरि अघि रायसामजीले पनि कोट्याउँदै हुनुहुन्थ्यो कि यो निर्वाचनमै हामी चाहिँ आज फोकस भएर कुरा गरौँला भन्ने लागेको थियो। तर के हुँदो रहेछ भने हामीले दुखी रहेको छ भने जहाँ जेसुकै कुरा गरे पनि दुखीको कुराले छोड्दैन, त्यहाँ ध्यान चाहिँ त्यहाँ लागि नै रहन्छ। त्यस कारणले हाम्रा दुःखहरू चाहिँ प्रबल छन् भने हामीले त्यहाँ झुक्क्याउन सक्दैनौँ, आफैले झुक्क्याउन पनि सक्दैनौँ। यो निर्वाचनको अगाडि हाम्रो समाधान भनेर ल्याएको निर्वाचन भए तापनि यही निर्वाचन सम्पन्न गर्नको लागि पनि एउटा वातावरण, यस्ता प्रक्रिया, यस्ता कानुन, यसका एउटा सूचना, यसको एउटा सहभागिताको सुनिश्चितता, सुरक्षाको यी यावत प्रश्नहरू हामीसँग छन्। र यो निर्वाचनहरू चाहिँ हिजो जस्तै गरियो त्यस्तै चुनाव हामीले खोजेको हो त। अघि एउटा हामी मिराजीले भन्दै हुनुहुन्थ्यो देश चलिरहेको छ र निर्वाचन उस्तै भइरहेको छ, यो मिल्यो तालमेल? उस्तै चुनाव गर्नलाई त 84सम्म पर्खाए भए पनि हुन्थ्यो, अथवा गएका चुनाव सम्झेर यसो दुःख गरेर बसे पनि हुन्थ्यो। तर चुनावलाई हामीले समाधानको एउटा बिम्बको रूपमा लिएका छौँ र त्यसभित्रबाट समाधानका धेरै कुञ्जीहरू खुलुन् भन्ने लागेको हो। त्यो निर्वाचनसम्म जाँदाखेरि यदि अवरोधहरू छन् भने छन्, तिनलाई पत्ता लगाउनुपर्छ र तिनका सम्बन्धहरू कतिपय अवस्थामा संविधानसम्म पनि ठोकिएको हुनसक्छ। संविधानसम्म ठोकिएको छ भने संविधानका कुराहरू टुङ्ग्याउनु पर्छ। जस्तो कि प्रत्यक्ष कार्यकारीको निर्वाचन माग हो कि होइन, यो हामी टुङ्ग्याउनु पर्यो नि। प्रत्यक्ष कार्यकारीको निर्वाचन भएपछि मात्र चुनावमा जाने हो भने संविधानमा त्यसको व्यवस्था छैन। प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न हामी तयार हौँ भने संविधानमा राख्नुपर्ने हुन्छ। होइन त्यो छैन भनेदेखि छैन भन्नुपर्छ, भइरहेको संविधान अन्तर्गत चलाउनु। कुरा के हो त? टुङ्ग्याउने कसले, कसले सुन्ने र कसले भन्ने, कोही वाचक र कोही श्रोता को हो, त्यो त हामीले फेरि ठम्याउनु पर्यो नि। त्यस कारणले हामीले नितान्त परम्परागत सोचबाट मात्रै समाधान गर्न खोज्यौँ भने नयाँ पुस्ताको जुन असन्तुष्टि छ, म भन्छु नयाँ पुस्ताको असन्तुष्टि भनेको केवल नयाँ पुस्ताको होइन, नयाँ पुस्ताको आवरणमा अनि घुसाएर हामी पुराना पुस्ताले पनि जोडेका असन्तुष्टिहरू छन्, तिनले पनि आफ्ना कुराहरू त्यहाँ निकास खोजेको छ, स्थान खोजेको छ भने त्यसलाई नजरअन्दाज गर्ने कोसिस भने सकेसम्म एकोमोडेटिभ कसरी हुन्छ एकोमोडेट गर्ने र सन्तोषजनक समाधान गर्ने, अर्थात् त्यो निर्वाचन सन्तोषजनक होस्, निर्वाचनको प्रक्रियामा विश्वस्त हुन सकियोस्, निर्वाचनका आउटकमहरू स्तरीय होस्, गुणस्तरीयुक्त होस्, प्रजातन्त्रको अभिष्टलाई सम्बोधन गर्न सक्ने होस्, त्यसमा सहभागिता सुनिश्चितता होस् र यदि निर्वाचन पछाडि नै संविधानको संशोधनका कुराहरूलाई हामीले खोजेको हो भने पनि यो निर्वाचनको सबल पक्ष यदि दल पक्ष छ, निर्वाचनमा जनताको आफ्नो चेतनाको अधिकाधिक प्रतिबिम्बित गर्न सकियो भने निर्वाचनको परिणाम पनि सायद त्यसमा प्रभावित हुन्छ होला। तर यथावत अवस्थामा हिजो अस्तिको जस्तै चुनाव मात्र हामीले मतदाता नामावली राख्यो, मतदाता नामावली प्रकाशित गर्यो, बाकस राख्यो, अनि त्यो चाहिँ मतदानका कार्यक्रम ल्यायो अनि घोषणा गर्यो, मत परिणाम सुनाइदियो, बस निर्वाचन भयो। यति नै हो भने हामीले निर्वाचनलाई असाध्यै यान्त्रिक रूपमा प्रयोग गरिरहेका छौँ। मलाई लाग्छ हाम्रो प्रजातन्त्र यो ढङ्गको हुनुमा निर्वाचन प्रणालीको कमी कमजोरीहरू यथेष्ट मात्रामा जिम्मेवार छ। जस्तो कि एक थान संविधान बाँड्न नसक्ने, हामी संविधान त 8 वर्ष लगाएर लेख्ने नि, र एक थान संविधान बाँड्न नसक्ने, लेखेको संविधानको व्याख्या गर्न नसक्ने, सुनाउनु पनि नपर्ने, मैले बनाएपछि पुग्यो, तिमीले सुनेकै हुन्छ, नसुने तिम्रो जिम्मा भनिदिए पुग्ने। अब हाम्रा मतदाताले, मतदाता भनेको सार्वभौम सत्ताका उपयोगकर्ता हो, त्यो अधिकारको उपयोगकर्ता हुन्, ती सार्वभौम सत्ताका बिम्बहरू हुन्। तिनले गर्ने निर्णयहरू राष्ट्रको भविष्यसँग, वर्तमान र भविष्यको एउटा मर्मलाई भेदन गरेको, बुझेको र त्यसको अभिव्यक्ति दिन सक्ने खालको हुनुपर्छ। के हामीले त्यस्तो तयारी गऱ्यौँ? मैले भने एक थान संविधान बाँड्न नसक्नेले निर्वाचनको शिक्षा, मतदाता शिक्षा भन्छ नि निर्वाचनको लागि, मतदाता शिक्षामा कति रुपियाँ खर्च गर्छ, दलले कति मतदाता सुनाउन जान्छ, मलाई भोट हाल भनेर फोटो त बाँड्छ, तर मतदाताको अधिकार के हो, निर्वाचनको महत्त्व के हो, यो आगामी संसदबाट अपेक्षा गरेका कुराहरू के हुन्, कुन कुन कानुनहरू हामीलाई विचाराधीन छन्, कसरी तिनको निर्माण हुनुपर्छ, के सुनाउँछौँ? सुन्न भन्दा डराउँछौँ, के सुनाउँछौँ? त्यसमा खर्च पनि गर्दैनौँ। जति खर्च गर्छन् त्यो चाहिँ दलहरूले, उम्मेदवारले, अनि कसलाई खर्च गर्ने हो त्यहाँ त्यसको बिचमा को बस्छ त्यसलाई खर्च गर्ने हो, खर्च यसरी गर्ने हो। त्यस कारणले हाम्रो सबभन्दा चाहिँ छेद विच्छेद भएको पक्ष चाहिँ मतदाताहरू सुसूचित छैन, हुने अवसर पनि छैन। मतदाताहरू भयमुक्त अवस्थामा मतदान गर्न सक्ने अवस्था छ कि छैन? त्यो भयमुक्त भन्ने बित्तिकै अघि यहाँ धेरै कुरा भइसकेको छ। सुरक्षाको प्रश्नहरू, सुरक्षा एउटा धम्की हो। मलाई नै मैले गोली खाइहाल्छु कि खाँदैन थाहा छैन, खान सक्छु भन्ने धम्की भएपछि म त्यो गोलीको प्रभावभन्दा बढी डर चाहिँ मनोवैज्ञानिक डर मलाई परेको हुन्छ र मैले उसलाई उसले उसलाई गरेर मतदाताहरूलाई निरुत्साहित बनाउने अवस्थाहरू आउन सक्छ। त्योबाट मुक्त गर्ने काम कसले गर्ने हो? त्यसमा सरकारले पनि गर्ने होला, राजनीतिक दलहरूले पनि गर्ने होला, सुरक्षा निकायले पनि गर्ने होला, सबैले गर्नुपर्छ होला। त्यो यो कुराहरू हामी यथेष्ट मात्रामा गर्छौँ। जुन किसिमको 23 र 24 गतिको जुन घटना हो त्यसप्रति राज्यका संयन्त्रप्रति जनताको, खास गरेर अहिले भनौँ न मतदाता र उम्मेदवारको, दलहरूको आशा र आस्था अथवा त्यसमा पक्का हुन सक्ने, निश्चित हुन सक्ने त्यस्तो भरोसा भइसक्यो। म कानुन मन्त्रीजीले भन्नुभएको एउटा कुरामा सहमत छ। एउटा जुन वातावरण, यो त संवादको वातावरण, यो त निर्वाचनको लागि नै हो नि, ठिकै हो। यही प्रक्रियाबाट, संवादको यही श्रृङ्खलाबाट हामी अगाडि बढाउने हो, देशभरि व्याख्या गर्ने हो। त्यसो गरेपछि एक कान दुई कान मैदान हुन्छ, निर्वाचनको वातावरण बन्दै जान्छ। म एक किसिममा भन्छु, यो चाहिँ हाम्रो आयोजकहरूको तर्फबाट, संविधान निगरानी समूह र आयोजकको तर्फबाट भन्छु, सरकारलाई दिएको यो सहयोग हो। यो कार्यक्रमको आयोजना गरेर निर्वाचनको वातावरण किञ्चित मात्रामा भए पनि भयो भने होस् भन्ने किसिमको एउटा सहयोग हो भन्ने मलाई लाग्दछ। अतः निर्वाचनको हिंसालाई कसरी रोक्ने? यो एक देशभरि हाम्रो विविध चाहिँ भौगोलिक चरित्र भएको छ, दुर्गमतायुक्त छ, यसको बारेमा आश्वासन कसरी दिन्छौँ? स्वतः स्फूर्त हामी हरेक मतदाता र हरेक उम्मेदवार, हरेक राजनीतिक कार्यकर्ता जिम्मेवार भएको भए त यो हिंसाको डराउनु पर्दैन नि, सुरक्षाको तैनात धेरै गर्नु पर्दैन नि, यो चाहिँ एउटा के अरे अस्थायी प्रहरी चाहिँ यो अरबौँको खर्च गरेर गर्नु पर्दैन नि। मैले देखाएको छु एक दुईवटा अरू देशमा चुनाव गर्दाखेरि राजनीतिक दलहरूले चुनाव मतदाताले मत हाल्छन् र आफू राजनीतिक दलहरू आफ्नो प्रतिनिधि बस्छन्, सङ्कलन गर्छन्, पोको पार्छन् र पठाइदिन्छन्। त्यहाँ कुनै निर्वाचनको आयोगको प्रतिनिधि चाहिँदा पनि चाहिँदैन। राजनीतिक दलहरू यदि विश्वसनीय हुँदा हुन् त निर्वाचनको खर्च घट्दो हो, सुरक्षाको धम्की घट्दो हो, यावतले तयारी गर्नु पर्दैन थियो। तर हामीसँग त्यस्तो स्थिति रहे। राजनीतिक दलहरू नै निर्वाचनको लागि सबभन्दा धम्की पनि तिनै हुन्, अवसर पनि तिनै हुन्, चुनौती पनि तिनै हुन्, तिनैको कार्यकर्ता हुन्। यसलाई राजनीतिक दल सम्बन्धी व्यवस्था संविधानमा त यथेष्ट त छ त, तर त्यसको कार्यान्वयन भयो। म भन्छु पोलिटिकल पार्टीको गभर्नेन्स हेर्छ कसले, त्यसको निगरानी गरेको कसले, त्यसमा जवाबदेहिता भोगेको कसले, कुन चाहिँ दलले कहिले कहाँ के कसरी भोगेको छ।
निर्वाचन राजनीतिक दलहरूको पारदर्शिता कहाँ हेर्न जाने? डरलाग्दा छन् राजनीतिक दलहरू, मतदाताहरू धम्किन्छन्, धम्काउँछन् तिनीहरूले। नेताहरू बलिया र जनताहरू निर्बल देखिएका छन्। सार्वभौम सत्ता भन्ने के हो? वारिस बलियो, कार्यान्वयन कमजोर, यस्तो हाम्रो अवस्था छ। त्यस कारणले यी कुराहरूको शिक्षा, यसको एउटा अन्तःप्रेरणा जगाउने काम हामीले कहाँ गर्यौँ? मैले संविधानको कुराहरू गरिराखेको छैन, निर्वाचनकै कुराहरू गर्दाखेरि हामीले गर्यौँ। विदेशमा बसेका नेपालीहरूले भोट हाल्ने कसरी, सर्वोच्चले चाहिँ निर्णय पनि गरिरहेको छ, कार्यान्वयन भइरहेको छैन। आज मात्र गरेको धेरै वर्ष भइ पनि सक्यो, आज मात्रै 2 महिना 3 महिना 4 महिना बाँकी भएको त होइन नि। बाँकी त प्रशस्त समय त हामीले होमवर्क गरेको त थियो त, गरेनौँ। त्यसका चुनौतीहरू छन् भने छन्, आफ्नो ठाउँमा छन्। यदि के भने हामीले नीतिगत रूपमा परिवर्तन गर्नु पर्यो, कि नीति स्वीकारेको हो भने पनि कार्यान्वयन गर्ने क्षमता पनि राख्नु पर्यो। क्षमता चाहिँ के हो त? त्यहाँ यी कुराहरू पनि हामीले चाहिँ यहाँ ध्यान दिनुपर्ने। सबभन्दा ठुलो कुरा के छ भने निर्वाचन सम्बन्धी ऐनहरू यति धेरै छन् कि स्वयं निर्वाचन आयोगलाई गाह्रो छ। उसको नीति निर्देशन यो परिपत्र के के जोड्ने हो भने यति धेरै छ, निर्वाचन आयोगलाई पनि गाह्रो छ, दललाई पनि गाह्रो छ, नेतालाई पनि गाह्रो छ, जनतालाई त झन् गाह्रो छ। त यसलाई एउटा कोडिफाइड रूपमा निर्वाचन सम्बन्धी ऐनको एउटा संहिताबद्ध ऐन लागू होस् भनेर भनेका कुराहरू पनि यो कानुन आयोगले, कानुन यो के अरे कानुन हाम्रो यो सोसाइटीले नै पनि उसको पहलमा पनि बनाएको धेरै भयो, निर्वाचन आयोग पनि लागेको, तर त्यसको सुनवाई भएको छैन। निर्वाचनको कानुनमा सुधार हुँदैन, पद्धतिमा सुधार हुँदैन, प्रक्रियामा सुधार हुँदैन, मनोविज्ञानमा सुधार हुँदैन, कम खर्चिलो बनाउने कसो त्यसमा खर्च सुधार हुँदैन। निर्वाचन विवाद आएपछि विवादको समाधान हुँदै हुँदैन। 5-7 वर्ष लगसके चाहिँ अवधि सिद्धिएपछि बल्ल मुद्दा छिन्ने होला। हाम्रो अवस्था त्यहाँ पनि छ। यति धेरै मुद्दाका समस्याहरू छन्, निर्वाचनका समस्याहरू छन्, ती समस्याको सम्बोधन चाहिँ हामी एउटा निर्वाचनबाट अर्को निर्वाचनमा फड्को मारेर मात्र बस्ने हो, सुधार्ने होइन। यो निर्वाचन भयो, मतदाताले मत हाल्यो, धेरै भयो थोरै पायो, जसरी पायो पायो, भयो, खेल खतम, पैसा हजम। यस्तो निर्वाचन गर्ने हो, ढङ्गको निर्वाचन गर्ने होइन। यो निर्वाचनले देशको जिम्मा लिनुपर्छ, यो निर्वाचनले संविधानको जिम्मा लिनुपर्छ, यो निर्वाचनले हाम्रो भविष्यको जिम्मा लिनुपर्छ। त्यस्तो जिम्मा लिन सक्ने गरी निर्वाचन गर्ने कि नगर्ने, त्यसको लागि तयारी गरे के नि? म यतातिर विशेष रूपमा ध्यान दिन चाहन्छु। त्यसो गर्दाखेरि यसमा संविधानका प्रणालीहरू, म संविधानको कुराहरू चाहिँ हाम्रो संविधान बनाउने नै यहाँ मित्रहरू हुनुहुन्छ, एकदम सक्रिय भूमिका र उल्लेखनीय भूमिका खेल्नुभएका, उहाँहरूले असाध्यै प्यारो लाग्छ, मलाई थाहा छ। उनीहरूले गरेर मलाई पनि त्यस्तो लाग्दो होला, तर त्यति निरापद होइन है। संविधान राम्रो संविधान र नराम्रो कार्यान्वयन कसरी हुन सक्छ? नतिजा आउँदै नआउने संविधान कसरी हुन सक्छ? राजनीतिक विशिष्ट खालको र सुशासन चाहिँ निकम्मा खालको कसरी हुन सक्छ? यदि राम्रो संविधान हो भने यसको नतिजा त आउँथ्यो त, जनताको सन्तुष्टिको मात्रा बढ्थ्यो त, यस्तो आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन थियो त, यसको सम्बोधन कहीँ न कहीँ गर्ने, निकासहरू दिने, कम्प्लेनहरूको ह्यान्डल गर्ने प्रणालीको विकसित हुन्थ्यो त। नतिजाहरू आएन नि, के देखाउने हो र? चतर देखाउने हो र? मान्छेहरू भोग्न चाहन्छन्, यसका लाभहरू भोग्न चाहन्छन्, पाएन भने पाएन भन्न चाहन्छन्, भन्न पाउनुपर्छ र भन्ने कुरामा आयो। यो धेरै अब हिंसात्मक रूप लियो आफ्नो ठाउँमा छ। यो मलाई चाहिँ जेनजीले आफ्नो असन्तुष्टिलाई प्रकट गर्नलाई उसले जोखिमले, मलाई के भने तिनीहरूले कम्तीमा आफ्नो असन्तुष्टि भन्न त भने नि, नत्र पनि +2 गरेर भिसा लिएर कहाँ जाने भन्ने मात्र तयारी गरेको भए, यो देशको माया मारेको भए यति जोखिम त लिँदैन थियो त। यो जोखिममा देशप्रतिको माया देखिन्छ। अर्को दिन धेरै ठुलो हिंसात्मक रूपले त्यो आफ्नो ठाउँमा छ। त्यसको एउटा दुर्भाग्यपूर्ण हामीले त्यहाँ परिस्थिति भोग्यौँ। तर यो देशप्रतिको व्यवस्थाप्रतिको जुन लगाव यो समुदायले व्यक्त गर्यो, यो उमेर समूहले व्यक्त गर्यो, योलाई हामीले सम्मान गर्नुपर्छ। यसको यो जुन एउटा आत्मीयताको जुन मात्रा देखाएको छ त्यसलाई हामीले कुनै नजर हालतमा पनि यसलाई कम्ती गर्न सक्ने वा कम आकलन गर्ने कोसिस गर्नु हुँदैन, त्यसलाई सम्मान गर्नुपर्छ। अब बाँकी रह्यो हामीले एउटा कुनै किसिमबाट एउटा चाहिँ चुनाव गरिदियौँ र यिनका कुरा मैले चुनावको विपक्ष गरेको थिएँ, यो कारण नै चुनाव गर्ने हो। सरकार चुनाव गर्न उद्देश्यले मात्रै गठन भएको चुनाव छ, के अरे सरकार छ, चुनाव त गर्नै पर्ने हो, यसप्रति अनास्था राख्ने कुनै कुरा स्वीकार्य छैन। तर यो सिलसिलामा सम्बोधन गर्नुपर्ने अन्य असन्तुष्टिका कुराहरू छन् भने जबरजस्ती गर्ने कुरा पनि आउँदैन। त्यसको लागि बुझाउनु पर्ने कुरा भए बुझाउनु पर्ने हुन्छ, थप व्यवस्था गरिदिनु पर्ने भए थप गर्नु।
हामीले कोही चाहिँ तिमीले बुद्धि, तिम्रो बुद्धि छैन, तिमीले चाहिँ निर्णय गर्यो, मेरो बुद्धि छ, म बुद्धि निर्णय गर्छु भन्ने तहमा कोही नागरिक हुन सक्दैन। सबैको बुद्धि छ भन्ने मान्नुपर्छ। त्यसो हो भने सबैलाई उति सम्मानका साथ चाहिँ वार्ताको, संवादको ढोका खोल्नुपर्छ र संवादको ढोकामा अनिच्छुक देखाउने न सरकारले चाहिँ त्यस्तो किसिमको व्यवहार देखाउन मिल्छ, न अन्य दल वा अन्य पक्षहरूले। जेनजीले पनि भन्न मिल्दैन तिमीसँग म बस्दिनँ भनेर जेनजीले पनि भन्न मिल्दैन र जेनजीसँग म बस्दिनँ भनेर अरूले पनि भन्न मिल्दैन। यो एउटा सौहार्दता, प्रेमपूर्ण सहयोगिता, के अरे सहकार्यमूलक, सहभावनामूलक यस्तो किसिमको संवादको संस्कृति निर्माण भयो भने हाम्रा समस्याहरू सम्बोधन हुन सक्छन् र दिगो सम्बोधनको उपाय पनि यही मात्र हो। योदेखि बाहेक अर्को छोटो बाटो खोज्यो भने कि हार्ने कुरा आउँछ कि जित्ने कुरा आउँछ, सधैँ हार्ने सधैँ हार्दैन, जित्ने सधैँ जित्दैन। त्यस कारण यति कुराको हेक्का राखौँ। मलाई लाग्छ यो कार्यक्रमले संवादको यो श्रृङ्खलालाई एउटा निरन्तरता दिन खोजेको छ। यसलाई यसरी यसको असलियतमा हामीले विश्वास गरौँ र यसको यहाँ जसरी यहाँले सहभागिता राख्नुभयो, यति समयसम्म बस्नुभयो र हाम्रो चाहिँ मित्रहरूले आफ्नो चाहिँ विभिन्न दलहरू र चाहिँ समूहको तर्फबाट आफ्नो प्रस्तुति राख्नुभयो, उहाँहरू सबैलाई म उहाँको सहभागिताको लागि र प्रस्तुतिको लागि धन्यवाद दिन चाहन्छु। र खास गरेर हाम्रो चाहिँ ल सोसाइटीको एक्जिक्युटिभ डाइरेक्टर, पूर्व संविधान निर्माण समूहको सदस्य कृष्णमानजीलाई म धेरै धेरै धन्यवाद दिँदै म यहाँ बिदा हुन चाहन्छु र यो कार्यक्रम पनि यहीँ टुङ्गिएको घोषणा गर्छु। धन्यवाद।